उठाइरहेको विषयवस्तु हो जुन चाहिँ तीन श्रीमानको एक श्रीमती। हेर्नुहोस्, अहिले उहाँ यहीँ हुनुहुन्छ र आज बिहे दर्ता भएको श्रीमानसँग हेर्नुहोस् 5 वर्षको अन्तरालपछि भेट्दाखेरि मुसु मुसु हाँसिरहेको दृश्यमा पनि देख्न सक्नुहुनेछ। दर्शकबिन, अघि भर्खरै मात्रै चाहिँ त्यहाँ गन्डागोल भएको थियो। किन गन्डागोल भएको थियो भने डिभोर्स दिन्न भनेर उहाँ चाहिँ उफ्रिनु भएको थियो। तर केही छिन बाद चाहिँ जुन उहाँको हटलाई कुल बनायो एउटा शिशिर झैँको हावा आइसकेपछि र यति बेला उहाँसँग डिभोर्स दिने भनेर भनिसकेपछि उहाँ पनि मुसु मुसु हाँसिरहेको हामी देख्न सक्छौँ भने उहाँ पनि मुसु मुसु हाँसिरहेको देख्न सक्छौँ। आखिर कोसँग बस्ने रहेछन् त यी श्रीमती? भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते हजुर, हजुरको नाम फेरि भनिदिनुहोस्।
नमस्ते सर, मेरो रेवत विश्वकर्मा हो सर मेरो नाम।
हजुर नमस्कार, साह्रै हाँस्नुभयो 5 वर्षको अन्तरालपछि है आफ्नो चाहिँ।
नमस्ते।
नमस्ते, हजुरको नाम फेरि भनिदिनुहोस्।
अप्सरा बराइली हो।
अप्सरा बराइली। तपाईँले त त्यही नाम सुन्दाखेरि त पहिला त यस्तो चाहिँ होइन फिदा भएको थियो होला होइन?
नामबाटै फिदा भएको थियो सर, हो नि। अनि पछाडि नाम सुने फिदा भए, पछाडि मान्छे गएर प्रत्यक्ष देख्दा त झन् मुर्छे पर्न खोजेँ क्या सर म।
बाबा
त्यति राम्री मान्छे, तर राम्री स्वास्नी ल्यायो भने अर्कैले उडाइदिइहाल्छ। त्यस्तो क्या हेर्नु ल। मसँग उनले गरिन्, सपोर्ट गरिन् सर, नभएको कुरा गर्नु हुँदैन।
ओ ओ
मसँग सात वर्ष लगभग सपोर्ट गरिन्।
ओ
त्यहाँबाट मसँग अब त्यस्तै केही कुरा मिलेन होला, पचेन होला उसलाई होइन।
ओ ओ
त्यहाँबाट मभन्दा राम्रो अँगालेर गएकी थिइन्।
ओ
ठिक छ, गरी खानु उनको लाइफ उनले तरिकाले जिन पाइन् सर, मलाई मनोमोटव छैन होइन।
ओ हजुर हजुर हजुर
अब उसँग गएको राम्रोसँग जिन्दगी बितोस्। अझै पनि म भन्छु सर, मेरो भित्र आत्माले अझै पनि भन्छ, म विश्वकर्माको छोरो भए पनि सर मेरो मन कालो छैन।
हजुर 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 छैन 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 छैन।
हेर्नुहोस् है, उसको पीडित छ रहेछन् श्रीमान होइन, उनको स्याहार सुसार गर्नु उनले अझै पनि गरी खानु उनीहरू राम्रोसँग।
हजुर हो हो हो
मेरो चाहिँ नजरमा त्यो है सर।
हो। र आज हामी उहाँ बहिनीले पनि डिभोर्स दिन्छु भनेर अघि भन्नुभयो होइन, अफ क्यामेरा होइन।
हजुर,
अहिले हामी डिभोर्सको लागि पहाड जाँदैछौँ। पहाडको कुन ठाउँ जाँदैछौँ?
धनकुटा सर।
धनकुटा। कतिको खुसी लागिरहेछ?
ठिकै छ सर, म पनि आफ्नो तरिकाले गरी खान पाउनु भएँ, ऊ पनि आफ्नो तरिकाले गरी खान पाउने भइन्।
हजुर हजुर
अब उसले पनि अहिले यो सेकेन्ड भनौँ, अब अहिलेको बच्चाको उसले पनि भविष्य बनाइदिउन्, 15 महिनाको नानीको।
15 महिनाको। हजुर
त्यही नै गर्वको कुरा हो सर मलाई।
गर्वको कुरा है।
हजुर, त्यही नै गर्वको कुरा हो।
हो, मानवता भनेको यस्तो हुन्छ। हामीले चाहिँ अब एउटा मान्छेले यहाँनिर जति पनि हाम्रो अडियन्सले हेर्दै हुनुहुन्छ होला होइन, बुढाबुढीको केस किन ल्याउनुहुन्छ किन ल्याउनुहुन्छ भन्नुहुन्छ, तर हामी खोजेर जाँदैनौँ। उहाँहरूकै चाहिँ उहाँले नै फोन गरेर बोलाउनुहुन्छ, हेर्नुहोस् आज यस्तो यस्तो समस्या परिरहेको छ, कसैको बिहे दर्ता छ, कसै अरूसँग गइसकेको छ, नानी भइसकेको छ। यो समस्याको समाधान गर्नको लागि हामीले मिडियामा ल्याउनै पर्छ। र बहिनी, अहिले हामी जाँदैछौँ होइन
हजुर।
डिभोर्सको लागि, र तपाईँले त छोड्नु भएको नै लगभग तपाईँको बिहे दर्ता भएको श्रीमानलाई छोड्नु भएको नै लगभग 5 वर्ष भइसकेछ है कि कति वर्ष भयो?
हजुर। 5 वर्ष जति भयो होला।
5 वर्षको अन्तरालपछि भर्खर भेट्नुभयो, कतिको खुसी लागिरहेछ?
हजुर। खुसी।
खुसी लागिरहेछ है?
खुसी छन् नि, अब पहिला बिताएको दिनहरू याद आउँदो हो होइन।
ओ आउँछ याद?
आउँदैन मलाई।
तर यसो पनि होला हौ सर, अब भुलिसकेको मान्छेलाई अब फेरि त्यो पीडा अलिकति असम्भव भयो कि उसलाई भन्नुलाई होइन, त्यो पनि हुनसक्छ नि त होइन।
हजुर हजुर, त्यो पनि हुनसक्छ। हजुर। र डिभोर्स दिँदै हुनुहुन्छ है, अब हामी डिभोर्सको लागि जाँदैछौँ।
हजुर।
खुसी नै लागिरहेको नि डिभोर्स दिँदाखेरि कि कस्तो?
मलाई त एकदम खुसी छु म त।
एकदम खुसी हुनुहुन्छ डिभोर्स दिँदा है?
हजुर।
डिभोर्स दिइसकेपछि त अब जुन आकाशमा उड्ने चरी झैँ होइन, आकाशमा उड्ने पन्छी झैँ खुल्ला आकाशमा हिँड्न पाइयो, उड्न पाइयो, गुड्न पाइयो होइन? होइन? अघि अफ क्यामेरा के भन्दै हुनुहुन्थ्यो? काठमाडौँको यात्रा कस्तो भयो के भयो भन्दै सोध्दै हुनुहुन्थ्यो तपाईँले।
मैले प्रश्न गरेर त खोज्दै थिएँ, तर अलिकति बिचमा गाँजे कुरा भएर अप्ठ्यारो भयो, अहिले गर्न मिल्छ कि मिल्दैन।
हजुर मिल्छ, हजुरहरूको स्वतन्त्र विचार राख्नुहोस्।
अनि काठमाडौँको यात्रा कस्तो भयो, फोटो सोटोहरू कस्तो राम्रो आयो, यसो दुई चारवटा फोटो हेर्न पाए हामी पनि अलिक उचित हुन्थ्यौँ कि, मनमा अलिक रमाइलो हुन्थ्यो कि।
ओहो होइन, फोटो त हामीले भिडियोमा हालिसकेको थियौँ नि होइन फोटो त।
अनि एकपल्ट मतिर पनि कोल्टेर हेर्थेँ सर, बा म केमा कमजोरी थियो कि, बा म सुधार्ने मौका पाउँथेँ कि भन्ने कुरो हो
हाल्नुभएको छ।
ओहो ओहो हो हो।
होइन।
र अहिले ठिकै छ सर, मलाई पनि खुसी नै छु। उसले छोडेर गएर मलाई पनि दुःख मनाउनु छैन, उसले पनि आफ्नो जिन्दगी जिएर खान पाउँछ, मैले पनि पाउँछु।
हो,
कसैले कसैको जिन्दगीमाथि हस्तक्षेप गर्नु मिल्दैन होइन।
एकदमै एकदमै एकदमै। ओहो, तर हजुर, तर तपाईँलाई पनि त उहाँको भागेर जानु गल्ती भयो होइन, तैपनि उहाँले हस्तक्षेप त केही गरेको छैन होइन, गर्नुभएको छैन नि होइन?
अनि खुल्ला आकाशको चरी हुन् उनीहरू। हजुर, अब छैन
छैन।
छैन सर, मैले पनि उसलाई गरेको छैन।
हजुर,
हामी समग्रमै छौँ सर। अब हुन त आजै हो मसँग उसँग भेट भएको, तर अब भेट भएर के गर्नु, मान्छे एउटा गल्ती सबै नै भइहाल्छ, कसैको न कसैको गल्ती।
हो, हजुर, हो,
अब भेट भएर लाप्पा खेलेर के हुनेवाला छैन सर, झगडा गरेर समस्याको समाधान हुँदैन होइन।
झगडा गरेर केही हुनु छैन, सावधान हुँदैन हो, यसरी सावधान हुन्छ होइन, मिलेर।
यसरी मिलेर महत्त्वमा आउँदाखेरि अहिले यहाँ के तलमाथि झैझगडा भएको थियो नि, यो के सल्भै हुँदैन थियो सर होइन,
हो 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 हो। तपाईँको शब्द शब्दमा उहाँ हाँस्नुहुन्छ नि, खास किन रहेछ, किन हाँस्नुभएको शब्द शब्दमा? हाँस उठेर होइन? पुरानो माया यस्तो भने पनि छ नि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि विश्वासमा के भन्छ नि?
बिर्सिँदैन होइन।
गाउनुहोस् त एकचोटि, अनि एकचोटि यो गाना गाइदिनुहोस् त।
भयो सर, मेरो स्वर त्यति राम्रो छैन होइन।
होइन, र पनि प्रयास गरौँ न, गरौँ न, होइन प्लिज सर, एउटा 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 यो म पनि साथ दिन्छु।
Sorry sir, sorry sorry sir, होस्, मेरोभन्दा उसको राम्रो छ स्वर, उतैतिर फर्काउनु भयो हुन्छ
लु म चाहिँ
ल एकचोटि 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 गाउन सर, म पनि पछाडिबाट हो र।
कि होइन सर, प्लिज रिक्वेस्ट गरेँ सर, प्लिज। हजुर, मेरो त्यति राम्रो भोइस छैन कि, जसलाई पनि मेरो वचन एकपल्ट कोही अपरिचित व्यक्तिसँग मैले एकपल्ट बोलेँ भने त्यो व्यक्तिलाई मेरो भोइस नराम्रो लाग्छ कि, एकपल्ट रिसाएकै हुन्छ क्या सर ऊ मान्छे होइन।
पुरानो हुँदैन माया। हो ओहो हो ओहो हो
त्यही भएर पो
मेरो
हो।
रिसायो कि यता पहिला, त्यही भएर पो यता रिसायो कि।
हजुर होइन हौ, त्यत्रो अब 3-4 वर्ष सुनिसकेको मान्छे त नरिसाउनु पर्ने हो। ठिकै छ सर, अब म त्यतिखेर नराम्रो भयो नि त अब होइन, टाइम दिन नि सकिनँ त्यतिखेर, बाहिरकै कामले
टाइम दिन सक्नु भएन होला नि त सर।
ए
लु
सिलसिलाले गर्दा
अर्को कुरो,
कसरी टाइम दिन सक्नु भएन त श्रीमतीलाई?
अब म बाहिर ऊ यतातिर बसिरहेको थिएन काठमाडौँमा सर।
बाहिर कहाँ हुनुहुन्थ्यो त? के गर्नुहुन्थ्यो?
म नि यस्तै कामकै सिलसिलामा थिएँ सर।
एकछिन एकछिन, तपाईँले आफ्नो व्यक्तिगत मात्रै कुरा राख्नुभयो, टाइम दिन सकिनँ, टाइम दिन नसकेको हो त।
सँगै लिएर गएको भए त हुन्थ्यो नि।
खै मलाई थाहा भएन।
अनि त्यतिखेर लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
अनि लाग्थ्यो कि लाग्दैन थियो त?
उसले मलाई छोडेर गएको।
हो,
काम गर्नु गएको नि त।
काम गर्न कसरी काम गर्न गएको? काम गर्न गएको भए त मलाई सोधेर जानु पर्थ्यो नि त।
अब सल्लाहले हिँडेको होइन सर।
सल्लाह के को सल्लाहले? त्यस्तो नि सल्लाह हुन्छ?
लु छोडिदियो, यस्तो यस्तो कुरा छोडिदियो, नगर, लु छोडिदियो, लु भयो।
अब सकिएको कुरा गर्दैन भन्दा हुन्छ, त्यस्तो सल्लाह हुन्छ?
ल ठिकै छ।
अब म छोडेर गएको भएदेखि जन्म दिएको छोरी म श्रीमती छोडेर जान्छु म?
र
मरि मरि म चाहिँ लेबर काम गरेर खाने, काम नगरी।
गराउँदै पर्छ त, काम गरेर कोही सानो हुन्छ
अनि उहाँ फोन आउँथ्यो, ए काट्छु मार्छु अरे, त्यस्तो शब्द छोडिदिउँ न, त्यस्तो कुरा नगर्नु।
ल।
अहिले अब त्यो
त्यही भएर त अर्कालाई अँगालो त राम्रो छ त।
दुःख गरेर खाएर
म के दुःख मनाउ गरेर छु? तिमीहरू गरी खाऊ न। अझै पनि के भनेको छ तिम्रो बुढो, अहिलेको बुढो ऊ के अरे
गरी नखायो भने नि गरी खानै पर्यो। अब त के
बेसी के बिमारी पऱ्यो सर?
मुटु मुटु
मुटुको
मुटुको बिमारी, मुटुको बिमारी छ, उसलाई राम्रोसँग उपचार गर।
उपचार गर्नु पर्यो त्यो नानीको।
चाहेछ सकेछु यति भव्य तपाईँमा भने म पनि हेल्प गरौँला।
मलाई पाखामा लगेर
ल हेल्प गर्ने अरे, हेल्प त
किन मलाई चार भन्दैमा मलाई मान्छे काटाकाट गर्नु छ?
यो पो त मानवताको धर्म भनेको त यो हो, बुझ्ने मान्छे भनेको।
मेरो बुढी लगो त राम्रो मन पऱ्यो लगो, ठिक छ, राम्रो मन पर्नेलाई जे पनि लान पाइन्छ।
राम्रै थियो लग्यो,
राम्री थियो लग्यो, राम्री बुढी बिहे गर्ने नहुने रहेछ त सर, के गर्नु त अब, के भन्नु?
नहुने रहेछ।
हेर्नु न, हेर्नु त, यस्तो बनावट यस्तो फिगर मिलेको बुढी भयो।
त्यस्तो राम्रो लाग्थ्यो तपाईँलाई है
मलाई नाम अब अप्सरा हेर्नु न, अब मान्छे उस्तै राम्री हेर्नु ल।
अप्सरा? होइन, राम्रो चाहिँ राम्रै छ, तपाईँलाई नराम्री भनेको राम्री राम्रै हुनुहुन्छ होइन, तर यो राम्री भएको कारणले चाहिँ उडाइदिएको त।
खै मलाई थाहा भएन।
अनि
उसले उडाएको होइन, म आफै गएको।
ए आफै गएको हो, आफै उडेको भनौँ न।
उसले किन उडाउनु होइन? अब आफ्नै ज्यान जोगाउनको लागि भने आफू त हिँड्नु पऱ्यो।
हो नि,
होइन, त्यो पहाड साड पहाडको बाटोमा त अब लड्दा पड्दा त ज्यान जान्छ होइन, त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ।
जान्छ नि,
र हामी जे होस् रमाइलो छ है, हामीले चाहिँ यसरी कसैलाई कसैलाई धोका नदिउँ है भन्ने हाम्रो कुरा हो। धोका दिए पनि आफ्नो स्वतन्त्र विचार हो, चाहिँ जानु पायो होइन, तर रोकटोक गर्नु मिलेन।
पायो सर, त्यो कसैले त्यो रोक्न मिल्दैन।
तर कानुन अनुसारको कानुन प्रक्रियाले चाहिँ अगाडि बढ्नुपर्छ, कानुनी प्रक्रिया अनुसार चल्नुपर्छ। किनकि आज यही भइरहेछ, उहाँहरूको चाहिँ डिभोर्स गर्नका लागि हामी चाहिँ जाँदैछौँ धनकुटा स्थित। र अब उहाँको जीवनको लागि तपाईँले होइन शुभकामना पनि दिनुहुन्छ होला।
एकदम राम्रो सर, धेरै लामो समयसम्म बाँचुन् होइन, फेरि यस्तो बुद्धि चाहिँ नबिगारुन्, एकपल्ट जे भयो भयो सकियो होइन।
हजुर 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 हजुर
अब यही घर व्यवहार सम्हाल्ने हो कि अब ऊ त त्यो त उसभित्रको मनको कुरा मैले त अब बाहिर भन्न सक्दिनँ सर होइन, के सोचिरहेछ के गरिरहेछ होइन।
ओहो
अब कसैले कसैको मनभित्र त पस्न सकिँदैन।
हजुर हजुर हजुर
र पनि अझै पनि भन्छु, उसको जिन्दगी हो, उसले जिन त पायो, तर धेरै अत्याचार चाहिँ नगर्नु मान्छेलाई, चाहिँदो तरिकाले गर्दाखेरि।
हजुर हजुर ओहो
म जस्तै, किनभने म जस्तै अरू मान्छे हुँदैन सर होइन।
अब म पनि बोलौँ एक दुई शब्द के पनि।
लु भन्नु भन्नु।
मलाई जस्तै अरूलाई पनि नगर्नु, मलाई
नगर्नु है तपाईँले।
म के गर्छु म ए अहिले त कान्छी, अहिले त
जस्तै अरूलाई पनि धोका दिने होइन, कुट्ने होइन, पिट्ने होइन। त्यसो अहिलेको त राम्रै होला त नि, कम्ती राम्री छ र आमामामामा।
राम्री चाहिँ अहिले कति
नराम्री भनेको राम्री ल्याएको त यो अर्कैले लगिदिन्छ त, नराम्री ल्याएर त भन्नु पऱ्यो त। अब के गर्नु, आफ्नो भाग्यमा जस्तो छ त्यस्तै पाउने हो क्या,
जस्तै जस्तो सुकै ल्याए पनि जस्तो अब राम्रो गरी त खानु पऱ्यो नि,
एउटा गीत छ नि,
आफ्नो भाग्यमा जस्तो छ त्यस्तै मात्रै पाउने हो।
राम्ररी गरी खानु पऱ्यो। त्यसलाई चाहिँ कुट्ने पिट्ने चाहिँ गर्नु भएन।
भाग्यमा नै भेटेर हो कि, यहाँ सुन्नु न बहिनी, यहाँ सुन्नु न सर,
उसलाई त सजाएर राखेको छु नि हौ, अब
सदर आमै कति दिन होला
भाग्य, यहाँ
लेखिदिएछ होला
सदर?
सुन्नु न बहिनी, भाग्यमा नै लेखेर हो कि फेरि माया भेटियो, ए कान्छ्यौ रानीटारको डाँडै डाँडा सुसेलीमा कसले बोलायो।
कान्छीलाई त सजाएर राख्नु पऱ्यो नि
सुन्नुभएको थियो गीत? भाग्यमा लेखेपछि, तकदिरमा लेखेपछि के हुँदो रहेछ है। कसैले चाहिँ स्वर्गकी परी जस्तै ठानेर लभ गरेर सँगै जिउला, सँगै बाँचौँला, जिन्दगीको गन्तव्यसम्म सँगै पुगौँला भनेर लिएर आउँछन्, तर अन्तिममा गएर मनमुटाव भएर अर्कैले उडाएर लगिदिन्छन्।
मनमटप हुन्छ।
भाग्य र कर्ममै लेखेको हुँदो रहेछ त्यो पनि, होइन बहिनी?
हजुर।
र उहाँलाई पनि अब आफ्नो भविष्यको बारेमा केही चाहिँ उहाँलाई पनि जिन्दगीको बारेमा होइन केही शुभकामनाहरू जिन्दगीको केही दिन हुन्छ होला नि, उहाँले त दिनुभयो।
उसले त अहिले सराप छ अहिले सर,
ए होइन, सराप्नु हुन्न, त्यस्तो होइन, उहाँले एउटा मिठो मुस्कान छाडिराख्नु भएको छ।
बित्थामा मेरो छोरीलाई सराप मात्रै लाग्छ होस् होस्।
होइन होइन, त्यस्तो होइन, ल दिनुहोस् न उहाँलाई पनि, कि दिनुहोस्, चाहनुहुन्छ भने दिनुहोस्, हामीले जबरजस्ती गरेर हुँदैन, तपाईँको मनको इच्छा हो, चाहनुहुन्छ
राम्ररी गरी खाउनु। अब जस्तो भए पनि ल्याइसकेको छ, मलाई यस्तो कुट्नु पिट्नु चाहिँ भएन। अब के भन्नु मैले, जिन्दगी लामो छ।
जिन्दगी, हजुर, जिन्दगीको गोरेटोमा है,
जिन्दगी लामो छ तर यात्रा चाहिँ धेर गर्नु हुँदैन, आफ्नो सीमितमै राख्नुपर्छ।
अब तिनवटा स्वास्नी ल्याउनु भएन, चारवटा ल्याउनु भएन, कुट्दै खेदाउने होइन।
अब त्यो त भाग्य,
होइन, यात्रा, जिन्दगीको यात्रा धेरै गरिसक्नु भयो र तपाईँले बहिनी?
खै उसलाई थाहा होला, मलाई थाहा भएन।
जिन्दगीको यात्रालाई लम्ब्याउनु हुँदैन, सीमित तरिकाले लम्बिनुपर्छ यात्रा। ठिक छ, अब आइन्दा चाहिँ यसो नगर्नु, मिलेरै गरी खाएको राम्रो।
अब जस्तो भए पनि अब
मैले पनि बाहिरबाट सुन्दा थिएँ नि राम्रो, तिम्रो माइली बहिनी मेरो माइली बुहारी, उसले पनि कहिलेकाहीँ कुरा गर्दा मेरो दिदी भिनाजुको त अहिले यति राम्रो पो भयो दाजु भन्दाखेरि मलाई नि गर्वको कुरा होस् होइन।
एकदमै एकदमै आफन्त रहेछ नि त तपाईँको उता पनि होइन?
छैनन् मेरो दिदीबहिनी कोही पनि, मरिसक्यो मेरो लागि।
ए त्यसो भन्नु हुँदैन, उता अहिले सबै पो हेर्नुहुन्छ त यो भिडियो त, त्यो हेरेर कमेन्ट गर्दा नि फेरि यो काली काली हिसिसी परेकी, काली काली हिसिसी परेकी, राम्री राम्री परेकीले चाहिँ मलाई किन यस्तो भन्यो होला, आफ्नो त छैन भनेर फेरि आफन्तले दुश्मन गर्छन् पो त।
ए हेरेको बाँच्दैन, छैन छैन मेरो कोही पनि आफन्त पनि छैनन्, माइती पनि छैनन्, कोही पनि छैन। आफन्त भए पो आफन्तले दुख्न गर्छन्।
कतिजना दिदी भने तपाईँहरू?
कतिजना दिदी?
चारजना हो।
ए ठिक छ। र अघि के भन्दै हुन्थ्यो, के अघि हामीले अफ क्यामेरा भन्दै हुन्थ्यो, ब्यागमा खोइ के लिएको छु पनि भन्दै हुनुहुन्थ्यो अघि भन्नुहुँदै थियो मलाई अफ क्यामेरा, ब्यागमा खोइ के किनेर लिएको छु स्वागतको लागि खोइ के भन्दै हुनुहुन्थ्यो नि।
ए अँ ल्याएको छु सर, मैले ल्याएको छु नि। म त फुलमा अझ बेलो पनि आए पनि हुन्थ्यो, म त फुलमाला गरेर चिटिक्क बनाएर पठाइन्थ्यो सर।
अब ल अब गर्नुहोस्, के गर्नु होइन, छोडिदिउँ, उहाँ मुटु रोगी रहेछ, बिरामी रहेछ
सकेको थियो भने बरु बक्सिस पनि दिन्थेँ म।
होइन, त्यो हेल्प गर्नुपर्छ है सर।
म त गर्छु
ल्याइहाल
त्यो यहाँ सुन्नु त, पक्कै पनि
गर्छु भन न तिमीहरू, मलाई तिमीहरूको जस्तो मुटु छ मेरो,
हो
भन न लु, सक्दो सहयोग मेरो आर्थिक अवस्थाले भ्याएसम्म गर्छु ल।
होइन सर, यो गर्नुपर्छ। म अलिकति सिरियसली अलिकति म यो आह्वान पनि गर्न चाहेँ।
किन तिमी मलाई तिम्रो बुद्धि बिग्रेर पो त्योसँग पहिला गयो, लानेको गल्ती थिएन, तिमी जानेको पो गल्ती हो त। उसले त भेटायो राम्री स्वास्नी लग्यो, के भयो त, उसले त गोल्डन चान्स पायो, त्यसमा मन दुखाइ छैन।
हो
तिम्रो गल्ती हो, छोडिदेऊ त्यस्तो कुरा, दन्ते कुरा नगर, तिम्रो गल्ती हो, उसको गल्ती छैन।
मन दुखेन।
त भाइ बिमारी भाइ हो होइन।
बिरामी छ त सिकिस्त, अब त्यो यसो गरौँ न।
म नि सकेछु भने म पनि सक्दो सहयोग गरौँला होइन सर।
हो हो गर्नुपर्छ तपाईँले पनि है, हामी पनि गर्छौँ।
म गर्छु सर, म जारसँग भनेर मेरो मन दुखाइ छैन सर,
र हो, जार भनेर मन दुखेको पनि छैन। उहाँ अब मुटुको भल फेर्नुपर्ने, भल
तर म तिमीहरूको घरमा आउने चाहिँ वाला होइन। म बरु बाहिर बाहिर यी सरहरूलाई बरु फोन गर्नुला, खलको नामबाट
फेर्नुपर्ने हो
हजुर
आएको है।
मुटुको।
हजुर।
अब उहाँको लागि तपाईँको श्रीमान अहिलेको श्रीमान हो, उहाँको लागि देश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
के गर्छु, एउटा टोपी लाएर जान्छु त चिनो।
टोपी पो
चिनो
भोलि जाडो हुन्छ, काम दिन्छ।
ए को जहाँ
भोलि
लाउँदिनँ ल।
होइन, यो उयो त स्वागत गर्ने होला,
अह म त
स्वागत गर्ने ल्याएको थिएँ, बेहुलालाई पनि ल्याएको थिएँ, बेहुला चाहिँ
ल उठेर गरौँ, अलिक क्यामेरा उठाइदिनु त होइन,
मलाई किन स्वागत गर्नु पर्यो, लु मात्रै गर्नु पर्दैन।
आमै यस्तो राम्रो कुरामा त
उठेर त गर्नुपर्छ, यो त गर्नुपर्छ बिचरा। ल दर्शकबिन, आज 5 मनमुटाव नहोस्।
छोडिदेऊ, तर मनमा मनमुटाव नहोस् होइन।
अबै मनमुटाव हुने भए अघिदेखि जाम गर ल्याऊ
र हेर्नुहोस्, आज बिहे दर्ता भएको, उठ्नु, ए त्यसरी हुँदैन, बसेर हुँदैन, उठ्नु तपाईँ।
उठ्नु न, उठ्नु न,
आज बिहे दर्ता भएको आफ्नो श्रीमानले 5 वर्षपछि आफ्नो श्रीमती भेट्दा खदा लगाएर बिदा गर्नुभएको हामी पनि देख्न सक्छौँ।
बिदाई गर
ल एक अर्काले हालिदिनु होला, खदा लगाएर स्वागत गर्नु भएको छ उहाँलाई पनि।
ल। भाग्य माने
बहिनीले पनि हालिदिनु उता श्रीमानलाई,
अर्को एउटा मात्रै ल्याउनु भयो, ल अर्को पनि दिएर चाहिँ उहाँ
अर्को दिनु, अर्को पनि छ सर। ल 5 वर्ष पछाडि मैले टच चाहिँ गरेको छैन, फदा मात्रै घुमाइदिएको है।
ओहो टच गर्नुभयो ल।
बहिनीले पनि लगाइदिनु न,
अब अर्काको श्रीमती भइसक्यो, मैले टच गर्न त मिलेन नि त सर।
ओ र हेर्नुहोस्, यसरी नै स्वागत हुँदैछ। र हेर्नुहोस्, मानवता भनेको यस्तो, हामी लडाइँ झगडा कुटाकुट मारामार गरेर के फाइदा है,
तिमीले लगाइदिनु उहाँलाई,
मायाको चिनो सम्हालेर राख्नु,
आफ्नो ज्यान जान्छ। र हेर्नुहोस्, यस्तो हुन्छ, बुझ्ने र जान्ने मान्छे भनेको यी यसरी स्वागत गरे।
ल लगाइदिनु बहिनीलाई
हेर्नुहोस्, 5 वर्षपछि भेटघाट हुँदाखेरि घुमाइदिनु अरे, ए एकछिन
यसरी फत्तै होइन नि, यसरी घुमाउनु घुमाउनु, ए घुमाउनु घुमाउनु, फत्तै होइन कि।
घुमाइदिएको
घुमाइदिनु अरे, घुमाइदिनु अरे, आफैले भन्दै हुन्छ बिस्तारो स्लो मौसममा है। ल बस्नुहोस्। र एकदमै थप्पडी मारेर म उहाँहरूको यो छुटेको जिन्दगीको लागि पनि शुभकामना दिन्छु।
आफ्नो आफ्नो जिन्दगीको
कति आफ्नो आफ्नो जिन्दगीको लागि, किन कति मिलेको जोडीलाई मात्रै जिन्दगीको शुभकामना दिनु, आज छुटेको जोडीलाई पनि जिन्दगीको शुभकामना दिन्छौँ। तपाईँको हाम्रो तिनजुरे टिमको युनिटबाटै तपाईँको जिन्दगी पनि सधैँ राम्रो होस् है, यसरी नै फल्दै फुल्दै जाओस् र भविष्य तपाईँको बच्चाको छ, बच्चाको भविष्य राम्रो चाहिँ हेर्नुहोला, गर्नुहोला है भन्न चाहन्छु। र तपाईँको पनि राम्रो हुँदै जाओस्। आइन्दादेखि काठमाडौँ कता कता सेल्फी हान्नु नजानु होला।
बुद्धि नबिगारेस्,
सेल्फीले गर्दाखेरि मान्छेको जिन्दगी झिडिप पनि हुनसक्छ। त्यो सेल्फीकै कारणले गर्दाखेरि हरेक समाजबाट नराम्रो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सुध्रिने मौका हुन्छ,
यसको काम सक्यो होला। अब
हुन्छ, लगाइराख्नुहोस् न।
सुध्रिने एकछिन लगाइराख्नुहोस्, सुध्रिने गल्ती मान्छेको हुन्छ, तर त्यो गल्तीलाई
जेठी बुढीको माया पो त रहेछ होइन सर।
हो
स्वीकार्नु पनि पर्छ, तर आइन्दादेखि गल्ती गर्दिनँ है भनेर बुझ्नु पनि पर्छ। त्यस कारणले गर्दा आइन्दादेखि गल्ती नगर्नु होला। 15 महिनाको बच्चालाई हेर्नु होला, राम्रोसँग भविष्य बनाउनु होला। र तपाईँको मुटु रोगी श्रीमानलाई तत्काल चाहिँ काठमाडौँको गङ्गालाल हस्पिटलमा लानुपर्ने हुन्छ। खेम सर कति सरकारको तर्फबाट 3 लाख दिन्छ होइन, सरकारको तर्फबाट 3 लाख दिन्छ। त्यो हामी पनि गएर बोल्नेछौँ, त्यहाँ बुझ्नेछौँ, बुझाउनेछौँ। र 3 लाखले मात्रै पुग्दैन होला होइन उसको भल फेर्नुको लागि।
पुग्दैन।
र त्यसको लागि सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णलाई सहयोग माग्न चाहनुहुन्छ भने कुन तरिकाले कसरी माग्न चाहनुहुन्छ भन्नुहोस्।
अब म त
तर एउटा कुरो नि विक्रम सर, कुरो
हजुर एकछिन उहाँको कुरा सकिहालौँ न, भन्नुहोस्
फ्याट आइरहेको थियो, अलिक बिर्सिहाल्छु कि।
भन्नुहोस्।
उहाँलाई भन्नु न, उहाँलाई।
मायाको गर्मी भयो, मायाको गर्मी भयो सर, यता राख्नु पऱ्यो।
ल उहाँलाई ल अलिकता आउनु, अलिकता आउनुहोस् त ल।
पुरानो मायाको गर्मी भयो कि फुकालेर राखेँ सर खाता मैले कि।
ओहो ल ठिक छ, हट भयो ल।
तर हुन त चित्त दुख्छ कि बा, सँगै अगाडि हुँदाखेरि भन्दाखेरि उसले के अरे त्यो गन्तव्य छोडेर पार गर्न आँटेको थियो कि सर, बा हामीले यो फर्काएर पो गल्ती गऱ्यौँ कि होइन।
हजुर हजुर
अब जस्तै उसको लागि खर्च जुटाउने बेलामा उसले त्यसरी छोडेर चाहिँ जान अलिक अप्ठ्यारो हुन्थ्यो, किनभने श्रीमान श्रीमती मन परापर मलाई त छोडेर आएपछि त उनीहरू दुईजना राजी खुसीले आएपछि त उसले त यिनले त उसलाई त भरपुर साथ दिनु पर्थ्यो नि त होइन।
ओहो
अब सन्चो सन्चो हुन्जेलसम्म त उसले पनि दुःख गर्यो होला, कति मजदुरी गर्यो होला, पालो होला। अब बिमारी भएको खण्डमा त उसले पनि छोडेर जान मिल्दैन थियो होइन सर।
ओहो
अब मेरो भनाइ यति नै हो सर, अब यहाँभन्दा म धेर बोल्दिनँ पनि के।
धेरै बोल्नुहुन्न है, ल ठिक छ।
हजुर,
त्यसरी छोडेर जानु हुन्न थियो। र खास चाहिँ अलिकति आउनुहोस् त।
छोडेर गएकै राम्रो भयो, मेरो जन्मदर्ताहरू पाउने भयो मैले, अब नागरिकताहरू बनाउन पाउने भयो, मलाई यही खुसी छ।
होइन मलाई छोडेको कुरो होइन, यता चन्द्रलाई छोडेको
होइन मलाई
ए छोडेर गएको यति, छोडेर नगएको भए यति हुने थिएन होला, यति भयो, मेरो जन्मदर्ताहरू आयो, अब आउँछ,
कुरो।
ओ अर्को काम बन्यो,
नागरिकता बनाउन पाएँ मैले, त्यही खुसी लागेको छ मलाई त। अरू मेरो जेसुकै होस् मेरो त
अब
खुसी लागिरहेछ।
बाल छैन।
चाहिँ यो चन्द्रसँग बस्ने कि काठमाडौँ नै जाने त के गर्ने?
काठमाडौँमा गयो भने विदेशमा गयो भने तिमीलाई चाहिँ के भयो?
छोडिसक्यो कुरा।
उहाँको यो कुरा पनि सही अब तपाईँको त।
हुन त मलाई सरोकार होइन, र पनि
सरोकार
हो,
पुरानो पुरानो नाताले गर्दा सोधेको क्या, पुरानो नाताले गर्दा
छैन भने सोध्नु किन पर्दैन पुरानो नाताले भन्नु।
ए पुरानो नाताले सोध्नु मात्रै चाहेको अरे अलिकति।
सोधेको। एकपल्ट सोध्न त गलत भयो कि भा, सोध्न त पायो होला नि त हौ।
सोध्नु त यसो के हुन्न होला नि त हो, अनि सोध्न त पाएँ नि त।
सोध्नु चाहिँ पायो, सोल्टिनी हो भन्नुभयो अहिले त।
सोल्टिनी के साह्रो रिसाएको हौ तिमीले?
यो मुस्कान हो नि त सबैभन्दा राम्रो मान्छे।
यही मुस्कान त फिदा हुन्छन् सर। अनि मान्छे हेर्नु त कति हाँसी कति छ भयो।
बाबा, यही मुस्कानले त तपाईँ फिदा भएको होला पहिला। तपाईँको पहिलो भेटमा कस्तो मुस्कान छाडेकी थिइन्
त्यो कुरा नगरौँ सर, अहिले मुर्छा परेर लड्नु बेर लाउँदैन म त।
हो र? अनि यो सुन्नु न, पहिलो भेट चाहिँ तपाईँहरूको कहाँनिर भएको थियो हौ त्यस्तो?
हाम्रो जम्का भेट सर अलिक धेरै भयो सर, मैले ठ्याक्कै बिर्स्यो सर।
हजुर,
यसो उसलाई याद छ कि भए
कहाँ भएको थियो लु तपाईँले सम्झिनु त एकछिन। अब कसको माया पुरानो रहेछ है त, हुँदैन रहेछ है त। कहाँनिर झम्का भेट तपाईँहरूको भएको थियो भन्नुहोस् त?
एउटा नयाँ हाम्रो पाहाडमा एउटा आन्टीहरूकोमा
हेर्नुहोस् त, अहिलेसम्म बिर्सेको छैन, थाहा रहेछ।
थाहा रहेछ।
अनि भेट्नु बित्तिकै उहाँले के कसो भन्नुभयो?
अझै पनि उसलाई पुरानो व्यथाले सताउनु हो कहिलेकाहीँ।
आँखा झिम्काइदिनु भयो या I love you भन्नुभयो, कसो भन्नुभयो?
त्यस्तो आँखा झिम्काएको सिम्काएको होइन, सबै त्यो अर्काले त्यो उयो गरेको उसमा भागेको उचालेको भरमा।
ए ल ठिक छ, होइन ठिक छ ठिक छ। उहाँहरूको अब त्यस्तै भयो होइन, लभ कहानीहरू त्यहीँबाट सुरु भयो, त्यो कसरी सबैको हुन्छ। ल ठिक छ, अब हामी के गरौँ बहिनी, के भन्नु छ भने भन्नुहोस्। ए अघि एउटा कुरा जोड्दै थिएँ, तपाईँको अहिले मुटु रोगी श्रीमानको बारेमा केही सहयोगको अपिल गर्नुपर्दा कसरी गर्नुहुन्छ भनिदिनुहोस्, एकचोटि भनिदिनुहोस्।
अब सबैले सहयोग गरिदिनु होला
बचाउन चाहनुहुन्छ होइन?
बचाउन चाहनुहुन्छ भने
होइन तपाईँको श्रीमान चाहिँ बचाउन चाहनुहुन्छ नि तपाईँले होइन?
म बचाउँछु। अब जस्तै गरेर भए पनि।
अब छोडेर त जानु भएन, छोडेर गयो भने त बच्दैन। अब यहीँ बसेर राम्रोसँग।
बच्दैन नबच्दैन तिमीलाई चाहिँ टाउको दुखाइछ, के फरक छ तिमीलाई चाहिँ?
अब तिमीले पो बिर्सेर गयो त, मैले त बिर्सेको छैन नि हौ।
पर्दैन सम्झिनु पर्ने।
आमामामा, मान्छेको मन त्यति साह्रो कठोर नै हुनु हुँदैन क्या।
कठोर के हो कठोर,
मैले नि तिम्रो कोखबाट जन्म भएको छोरी हुर्काइरहेको छु मैले, तर अब आजदेखि त समाप्त भइसक्यो, सीमित
जति पहिलाको कुरा सम्झिन्छु त्यति बढी रिस उठेर आउँछ म त। राम्रो
तर आज 5 वर्षपछि भेट्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
भयो।
मलाई कस्तो अब सुरुमा त रिस उठेकै थियो, अब अहिले चाहिँ आएर अब मेरो जन्मदर्ताहरू सबै पाउने भयो, मलाई अब त्यही खुसी लागेको छ।
अनि पछि
त्यो त दिनुहुन्छ त,
खुसी लाग्यो है? त्यो त दिनुहुन्छ।
मैले तिम्रो जन्मदर्ता राखेर के गर्नु मलाई
तपाईँको जन्म
अब मेरो नागरिकताहरू पनि दर्ता पाउने भयो।
हौ, मेरो कामै के छ?
हो हो
मैले त यो बिहा दर्ता के अरे सरी डिभोर्स भयो, मेरो त जिन्दगीको झन्झटै सक्यो मलाई त।
ओहो,
तपाईँलाई नि सक्यो, उहाँलाई नि सक्यो।
म त त्यही सकियो।
सक्यो, खुल्ला भयो नि।
तिमी खुल्ला आकाशमा उड्न पायो, तिमी उडेर काठमाडौँ चाहिँ नपुग्नु सेल्फी हान्न
होइन आकाशमा चाहिँ नउड्नु, प्लेनमा उड्नु चाहिँ पाएँ है फेरि।
पायो सर, तर उडेर बसमा नाइट टिकट काटेर काठमाडौँ चाहिँ नपुग्नु होइन।
उडेर जाने उडेर होइन, तिमीलाई तिम्रो जिन्दगी होइन मेरो जिन्दगी मैले जिउनु पर्ने हो।
ओहो सही सही पायो।
पायो त बाबा। अघिदेखि मैले के भनेको छु त कुरो त्यही नै त भनिरहेको छु नि अहिले। तिमीले बुझ्न पो अहिले ढिलो बुझेछौ त, अघिदेखि भनेकै मैले त्यही हो त।
तर तपाईँले 81 आज 5 वर्षको अन्तरालपछि 81 श्रीमती भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
मेरो त मन हौसिरहेछ सर एकदम, मैले त रिस राग केही छैन सर, म त बिन्दास हो। तर जहाँ भए पनि मैले देख्न पाएँ
खुसी हुनुभयो, देख्नु पाउनुभयो? बाबा,
होइन, त्यो नै मलाई ठुलो कुरो हो। कुनै बेला काहीँ बाटामा भेटेछ भने पनि कुनै अथवा हिँड्दाखेरि बसेको खाएको ठाउँमा बाइचान्स पृथ्वी गोलो छ, कुनै न कुनै कुनामा काहीँ न भेट त भइहाल्छ सर होइन। त्यतिखेर भेट्न भेटेँ भने पनि राम्रोसँग बोलचाल गरौँला, चिया नास्ता खाउँला सर।
चिया नास्ता त किनिदिनुहुन्छ?
त्यतिखेर मलाई कुनै ठुलो कुरो छैन सर, किनभने मनमा जे हुनु त्यो पहिला विगतमा भइसक्यो क्या सर।
हो हो,
अब त्यो विगतको कुराहरू कोट्याएर निकालेर अब झै झगडा गरेर यहाँ समस्याको समाधान हुँदैन नि त सर। किनभने एउटाले एउटालाई हान्ने, अर्कोले अर्कोलाई हान्ने बित्थामा आफ्नो जिउ मात्रै दुख्छ होइन।
एकदमै यस्तो यस्तो हुनुपर्छ।
अहिले चाहिँ बुद्धि आएछ है, यो चाहिँ मलाई अहिले बुद्धि आएछ है बुढेसकाल लागेर।
अब बुढेसकालमा बुद्धि आयो, बुढेसकालमा बुद्धि आयो,
हो यस्तो बुद्धि पहिला आएको भए यस्तो हुँदैन थिएन।
बुढी अब सोल्टी नै सक्यो, अब बुढेसकालमा बुद्धि आयो, अब यस्तै भइहाल्यो,
तर जे भए पनि म एउटा तपाईँलाई भन्छु ल, जे भए पनि तपाईँहरूको अब हामी डिभोर्स गरेपछि अब तपाईँहरूको सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्ध टुट्छ फुट्छ सकिन्छ, तर एउटा नाता रहिरहन्छ, कहिले नछुट्ने कहिले नफुट्ने नाता के हुन्छ।
सक्यो सर।
जे होस् तपाईँहरूको दुईजनाबाट जन्मिएको एउटा मायाको चिनो त छ नि।
छ सर, छ, अहिले 7 वर्षको छ सर, आमाको मुना जस्तो छ।
छोरी कति वर्षको पुग्नुभयो? 7 वर्षको पुगिसक्यो।
हजुर
जे होस् एउटा त्यसमा रह्यो कहिले नमेटिने सम्बन्ध।
ठिक छ सर, मलाई मन दुखाइ छैन, तर एउटा कुरो म के भन्छु भने, किनभने उसले पनि छोडेर गयो, मलाई मन दुखाइ छैन सर।
हो
म मिडियाको तपाईँहरूको अगाडि नै बोल्दैछु, मेरी छोरी ठुली बनाएछु, भव्य तपाईँ म मरिन छु भने सर म नि प्रेसरको बिमार छु, कुन दिन कहाँ मर्छु के गर्छु मलाई होइन सर।
हो होइन, प्रेसरको बिरामी सबै हुन्छ सर, म पनि छु प्रेसरको बिरामी।
म नि 80 mg दबाई खाँदैछु सर होइन,
हजुर,
ए हामी 1000 mg खाँदा त केही भएको छैन।
दिनमा एक टाइम खान्छु।
के को लागि हजार एमजी तपाईँ चाहिँ फेरि सुगरको
सुगरको हो। हजुर
होइन? यो सुगर प्रेसर भनेको त नेपालीको फेसनै हो क्या अहिले।
हजुर। अनि पछि गएर भव्य तपाईँमा नमरी बाँचेछु भने पनि उसले आएर मेरो छोरीलाई भेट्न पाउँछ नि सर?
पाउँछ त।
पाउँछ, म राजी खुसी छ, तर लिएर हिँड्न चाहिँ पाएन सर।
पाउँछ त, आफ्नो छोरी हो, पाउँछ।
त्यति चाहिँ म मिडियाहरूको
छोरी पनि तपाईँ पनि जानु पाउनुहुन्छ छोरीलाई भेट्न।
हजुर।
तिनजुरे अनलाइन के अरे मिडियाबाट नि म भन्न चाहन्छु सर, आएर उसले मेरो छोरी हो, किनभने 2 वर्ष के अरे 1 वर्ष उसले कोखमा बोकेर जन्म दिएको, 2 वर्षसम्म हुर्काएको नि त सर।
हो, एकदम एकदम एकदम।
आमाको दायित्व त त्यहाँ पनि त छ नि त होइन। तर मेरो छोरी लान चाहिँ पाउँदैन, उसले आएर भेट्न पायो सर। म हाँसी खुसीले लु मलाई पछाडि कहीँबाट कन्ट्याक्ट नम्बर पाएछ अथवा उसँग मैले फोनमा कुराकानी गर्ने त हुँदैन, अब आजदेखि सकिहाल्यो।
पछि छोरी ठुलो भएर आमा राख्छु भन्दा पाउँछ नि, छोरी ठुलो भएर आमा राख्छु भन्दा पाउँछ नि छोरीले पनि,
छोरी ठुलो भएर हजुर अब डिभोर्स गरेपछि पाउँछ सर
छोरीले चाहिँ।
छोरीले पाउँछ।
छोरीले होइन?
अँ, तपाईँले पाउनुहुन्न छोरीले।
त्यो भव्य म त आमा त राख्ने भए त डिभोर्सै गरिदिनु थियो नि त सर। अब त्यो हो कि कुरो। अनि के अरे पछि गएर अब छोरीले आमा म भेट्न जान्छु, मेरो जन्मदिने आमा कहाँ छ भन्दाखेरि म उसले कन्ट्याक्ट गरौँ अथवा मैले मेरो छोरीले यस्तो भन्दैछ के गरौँ, कहीँबाट भाग्य चानसले जुराएछ भने म भेटाउँछु सर। मेरो मनमा त्यस्तो छैन सर, मलाई एकदम म खुल्ला मान्छे सर।
त्यही भनेर त तपाईँको सम्बन्ध, तपाईँको विवाह को बिहे दर्ता होइन, तपाईँको डिभोर्स भए तापनि कहिले नटुट्ने सम्बन्ध एउटा लुकेर बसेको छ है भन्नुको कारण त्यही हो।
किनभने छ सर। हजुर
यो टोपी एउटा दिनुहोस्, जाडो हुन्छ माथि पाहाडमा, जाडो हुन्छ त माथि।
ए मलाई चाहिँदैन सर। अँ म जाडोमा त लाउँदिनँ कहिले
ए हो र?
लाउँदिनँ।
अब भरे गाडीमा चढ्यो होला,
काठमाडौँ जाँदा जाडो
अँ,
बाइकमा
हुन्छ कि एउटा बोकिराख न त काठमाडौँ जाँदा
दिनु न, तपाईँको हातले दिनु।
लाउँदिनँ म।
अनि तपाईँको हातले
नलाउने।
भरे बुढीलाई जाडो भइरहेको होला दिनु त,
एकचोटि के अरे कसको बुढी छैन हौ, विवाह गरेको 10 कन्या हो।
बुढीलाई जाडो भइरहेको होला उतै लगेर दिनु टोपी उसको बुढीलाई। अँ 10
त्यो
तिमीले छोडेर गएपछि त प्योर कन्ट्याक्ट केटा पो भएको त हौ म त।
अनि तपाईँले छोडेर गएपछि त प्योर कन्या केटा अरे, 10 कन्या
अनि के सर आम्मा।
हो।
भएको अरे। अँ
अब चाहिँ त्यस्तो लगन जुरेछ भने अब चाहिँ बल्ल फार्से पाएँ, अझ त्यस्तो लगन जुरेछ भने हेरौँला कुरो।
हो, हेरौँला हेरौँला, सही सही। त्यो तपाईँको हातले दिनुहोस् न, भरे पाहाडमा जाडो हुन्छ।
म लाउँदिनँ।
होइन, भरे जाडो हुन्छ,
अँ मलाई
बोकिराख्नु नभए।
ब्यागमा राख्नु न,
म राख्दिनँ।
ल्याउ न यो।
माथि जाडो हुन्छ क्या, राख्नु होइन यो ब्यागमा, ब्यागमा
हो सर, अहिले खोलातिर कहाँ घुइकाइदिनु होस्।
होइन, नगइकन त्यसरी।
ऊ लगेर ऊ नानीलाई दिनु, लगेर नानीलाई लगेर देऊ।
यो मैले नि काठमाडौँमा किनेको
कुन नानीलाई?
कुन नानीलाई अब उसकै नानी छ दुई तिनवटा, अब उसलाई लगाउँदिनँ।
उसको मात्रै तपाईँको नि,
मेरो उतापट्टि पनि छ एउटा नानी।
हाम्रो दुईजनाको मायाको चिनोलाई भनेर भन्नुहोस् है। अब हेराहेर गर्नु तपाईँहरू है, म त कस्तो, मलाई पो मेरो पो मन छ्या छ्या भएर चिसो चिसो भएर आइरहेछ तपाईँहरूको हेराहेर देखेर है।
हजुर क्यामेरा
अघि पनि तपाईँ यतापट्टिको फलेन्चामा बस्नुभयो भने तपाईँ यतापट्टिको फलेन्चामा बस्नुभयो, यसरी छड्के हेरेर लुकी लुकी मुसु मुसु हाँस्दै तपाईँहरू टुलु टुलु हेराहेर गर्नुभयो।
छड्के चाहिँ होइन सर, मैले उसलाई
त्यतिखेर मेरो छाती चिसो भएर छ्या छ्या भएर आयो।
चाहिँ धेरै वाच नगरेको, उसले चाहिँ सर्टबाट मुन्टो लुकै लुकै हेर्दै थियो क्या उतापट्टि।
ओ
म त अनुहार हेर्दै रिस उठ्छ झन्, के गर्छु,
अझै रिस उठ्छ,
अनुहार हेर्दै रिस उठ्यो
रिस त उठ्छ झन्।
त्यो रिस उठ्छ भनेर अस्ति दारी काटियो, दारी पालेको थियो, दारी काटियो अरे यस्तो चिटिक्क भएर आएको, अझै रिस उठ्छ अरे।
होइन,
अब हेर्नु अझै राम्रो देख्यो
अझै राम्रो देखेछ भनेर है। अस्ति पहिलाको भिडियो हेर्नुभयो थियो, अति दारी थियो, ओसामा लादेन जस्तो थाहा थियो।
अहिले, अब यस्तो क्लियर भएर आउँदा पनि अझै रिस उठ्छ।
हेर्नु अहिले क्लियर आएर।
बा मन घुर्छ कि भनेको अझै भयो उल्टो उल्टो भयो।
तर नि सुन्नुहोस् सर, तपाईँ ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ नि, फेरि ह्यान्डसम हुनुहुन्छ तपाईँ। हो
अब ह्यान्डसम त यस्तो हो सर,
होइन, पहिलाको भन्नाले पहिलाको त्यो कान्छो सेल्फी हान्ने छैन, त्योभन्दा त ह्यान्डसम छ।
ह्यान्डसम भएरै ऊ पनि आएको थिइन्।
अब मलाई त्यही राम्रो लाग्छ त,
आमामामा।
अनि अझै पनि जाने त फेरि उसैसँग लु जाऊ, त्यसो भए बरु पुऱ्याइदिउँला सहीसँग होइन के भन्नु त।
जस्तो भयो जान्छु त।
अनि यता छ नि त फेरि,
नानी चाहिँ लिएर जाऊ, लट्ठी पत्र नपार्देऊ नानी।
मान्छे राम्रो भएर हुँदैन, माया गर्नु पऱ्यो क्या धेरै।
त्यो 2 दिनको मायामा नछक्यौ तिमी, छोडिदेऊ त्यस्तो।
दुई दिनको माया होइन, के को दुई दिनको माया हुन्छ।
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, विश्वासमा कहिले धोका हुन्न।
मेरो लागि त राम्रै छ, अब अरूको लागि जस्तो सुकै होस्।
तपाईँको राम्रो छ है। तपाईँको मुटुभित्र कि राखिसक्नु भएको छ हौ सजाएर, लुकाइराख्नु भएको छ कि सजाएर?
पहिरन गरेर राखेको छ कि सर?
हजुर, चोखो माया त्यो हिमालको
राखेर त अनि
त्यो पनि पहिलो भेटको माया उग्रो थियो नि हौ सर त्यतिखेर त है।
हो हो
मन्दिरतिर हानेको सेल्फी
हो।
मन्दिरतिर हुँदैन।
हजुर, कहाँ कहाँ सेल्फी हान्नुभयो?
कि
त्यो त यस्तो यसमा त त्यो फोटो त अर्कोले खिचिदिएको होला होइन?
अरूहरूले
अन्त कहाँ आफै त यसो यसो सेल्फी त हान्दैन।
काठमाडौँमा बिताएका दिनहरूको पल पलको याद होला बिचरा।
कसले? हो
काठमाडौँको जस्तो ठाउँ यहाँहरू नै यस्तो यहाँ के छ र पानमारा धरानमा के
लाग्दैन नि, अहिले पनि माया लाग्छ मलाई।
लाग्छ है, त्यस्तो लाग्छ।
भनेपछि त एकरो पो भएको छ है क्या हो साथी त नि सर।
एक कुरो त नि
एकहोरै नुहाएको छ।
तर जाने भए त्यो 15 महिनाको नानी चाहिँ लिएर जाऊ है तिमी, त्यो दुधे बालकलाई यहाँ यहाँ त्यो छोरी छोडेर आए जस्तो नगर हेर।
मैले भन्दा होइन, उसले पनि माया गर्छ। उसले के भनेको छ भने अब छोरी छोरी अब 6 वर्षसम्म पाल्ने खर्च सर्च दिन्छु भनेको छ उसले नै।
कसले
उसले नै
त्यो दिन्छु भनेको मौखिकको हिसाबले हुँदैन,
कान्छोले
के को अब उतै लाने भए पनि राख्छु भनेको छ, स्वीकार्छु नै भनेको छ।
मौखिक हिसाबले हुँदैन।
ए भनेपछि भइगयो त। अनि यताबाट लानु दिन्छ त छोरी?
तर
छोरा छोरा छोरा
दिँदैन, दिँदैन यहाँबाट।
ए छोरा लानु दिन्छ त?
चिलिम फर्काइदिइहाल्छ नि
के छ चिलिम? अदालतमा गयो भने छोरी मैले पाउँछु, के को चिलिम? चिलिम न सिलिम त्यस्तो त छैन त। 6 वर्षसम्म
होइन हौ, तपाईँ
छोरा हो, छोरा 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 हो।
त आमाको हुन्छ, जस्तै जुनसुकै ठुलोसुकै गरे पनि छोरा हो।
छोरा आफ्नो छोरा हो कि छोरी हो त्यो पनि थाहा छैन तपाईँलाई।
अनगन्ती।
आफ्नो छोरा हो कि छोरी हो थाहा छैन।
त्यो धेरै भएपछि भुल
अहिले अघि
धेरै
पऱ्यो क्या सर,
होइन के अरे,
धेरै भएपछि भुल पऱ्यो क्या सर।
अनि अघि छोरी भन्दै थियो, अहिले छोरा हो भन्नुभयो।
जस्तो सुकै भने छोरा छोरी भए पनि मैले पाउँदिनँ।
होइन तपाईँको दुईजनाको
अदालतमा गएर लड्दा ए मुद्दा लडेपछि कसले पाउँदैन?
होइन, तपाईँहरूको उयो बराबर हुन्छ, त्यो तपाईँले मात्रै पाउँछ भन्ने छैन। उसको बाउको चाहिँ
होइन यस्तो अब अहिले त
6 वर्षसम्म त जस्तै जस्तो सुकै भयो भने मैले नै पाउँछु क्या।
अनि यो त अब लत्याएर हिँड्ने नै यो त, अनि चन्द्रेलाई लत्याएर हिँड्नु
हुर्काउनु पऱ्यो नि त,
लत्याएर हिँड्दिनँ,
मलाई जस्तो नरहु बिचरालाई दुखी मातमा फेरि तीमाथि मुटुको बिमारी तीमाथि हटाइरहेको हो र फेरि बेलैमा दाउ पर्ला नि फेरि।
नलत्ताउनु अरे क्या त्यसरी।
यहीँ बस्छु नि, के को जान्छु।
यहीँ बस्छ नि, यहीँ बस्यो भने।
कुरा मात्रै पनि निकालेको त यहाँ कुरा गर्दा सेल्फीको कुरा आएर अनि यहाँ
कुरोको टुङ्गै छैन सर।
ए अँ
निकालेको मात्रै हो। अब उसको पनि अब विदेश जान आँटेको छ, अब उसको पनि अब सफलता होस्, विदेश जाओस्, राम्ररी कमाओस्, यही भन्छु म चाहिँ होइन।
झलझली यादमा बसेको होला आँखामा। आएर भेटोस् कि नभेटोस् फेरि?
भेटे नि नभेटे नि तिमीलाई चाहिँ क्या टाउको दुख्छ?
होइन नि, यसो हाँसी मजा नि, यसो चिया खाने कुरो हो यसो।
हाँसी मजा किन हाँसी मजा? चिया खाने कुरा र जाँड खाने कुरा,
त्यो सम्झी सम्झी भेट भयो अरे, चिया खाँदा खाँदै 10 लाख सकेको कुरा गर्दै थियो अरे सम्झेर, त्यस्तै कुरो हो नि।
ओहो।
अनि
चिया खाने भए पनि जाँड खाने भए पनि चिनी खाने भए पनि जेसुकै भए पनि।
अनि अहिले अब हामी पनि जानुपर्ने भयो अदालत। अब तपाईँको त बाइक छ होइन, तपाईँहरू दुईजना जानुहोस् न। अनि
होइन अब बिचमा अप्ठ्यारो पर्न सक्छ कि सर, अब छुटिसकेको सम्बन्ध हो, नअँगालौँ होला सर। अब किनभने
होइन पछाडि बाइकमै लगाएर लाँदा त
काहीँ काहीँ ब्रेक हान्दाखेरि झ्यापै अगाडि बढिहाल्छ कि सर, अब टचै नगरौँ भन्ने मेरो चाहिँ धारणा हो क्या सर।
हुन्छ, त्यो साथीको नाताले हिँड्दा भइहाल्यो नि।
अब साथी अब भव्य तपाईँमा भेट हुनु भनेको फाल्टै कुरा, यतिखेर घाउ आलो आलो बिचरा अहिले भतभती भएको होला मनमा, अहिले आलो आलो घाउ भएको होला, त्यसो नगरौँ होला सर।
नगरौँ।
किनभने मेरो पनि मभन्दा माथि पनि मेरो परिवारमा ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ, उहाँहरूले अब यो भिडियो त सामाजिक सञ्जालमा सबै फैलिन्छ, सबैले देख्नुहुन्छ, मेरो भाइ यति मेरो दाइ यति लिचड छ भन्ने किन बनाउनु सर होइन।
हो,
पुरानो माया त छ, तर अब पुरानो माया पनि थियो भनौँ न। अब कुनै दिन बाई चान्स बाटोमा जम्का भेट भएको छ भने बोलाउँला, हाँसौँला होइन।
सही।
तपाईँ चाहिँ क्रिस्चियन हुनुहुन्छ?
म होइन सर,
क्रिस्चियन के क्रिस्चियन?
यहाँ सुन्नु न,
जाँड खाने क्रिस्चियन हो
तपाईँ चाहिँ?
यहाँ सुन्नु न,
म क्रिस्चियन हो।
ए उसको त धर्मको टुङ्गै छैन सर,
यहाँ सुन्नु न। त्यसो नगर।
तिम्रो धर्मको टुङ्गो भएर होला होइन?
धर्म र बिहाको टुङ्गै छैन सर।
होइन धर्मको चाहिँ टुङ्गो होला, बिहेको चाहिँ टुङ्गो छैन होला।
बिहेको धर्मको पहिला तिमी मसँग हुँदाखेरि क्रिस्चियन थियौ, हावा कुरा गर्छौ
के को क्रिस्चियन? म हिजो अस्ति भर्खर लिएको।
अनि अब बिहे पनि त हिजो अस्ति भर्खर गऱ्यौ।
के को हिजो अस्ति भर्खर गरेको? तिम्रो देखेको छ बिहे गरेको? कि देखेको छ? के प्रब्लम छ तिमीसँग?
ला भिडियो छ नि यहाँ विक्रम सरहरूको
भिडियो ए
अनि यस्तो छ, बिहे चाहिँ गरेको छैन,
अँ
र
छोरा चाहिँ जन्मेको छ।
छोरा चाहिँ जन्मेको छ
होइन उता काठमाडौँमा सेल्फीको कुरा हो सर।
ए सेल्फीको चाहिँ
सेल्फीको कुरा
सेल्फीको तिम्रो त्यस्तो कुरा गर्छ भन्दा ती तिनवटा स्वास्नी छ त घरमा, के को सेल्फीको कुरा? अर्काको मात्रै कुरा निकाल्छौ।
होइन।
अब
अप्पै अरे, अप्पै अरे।
चारवटै भयो।
चाँडै भए पनि के गर्नु त अब एउटालाई
चाँडै भयो भने खुट्टै खेदाएको स्वास्नीहरू होला नि त घर घरमा।
होइन त्यो यहाँ सुन्नु न, उहाँको अब हामी धनगढ जानुपर्ने हो डिभोर्स गर्नको लागि होइन। उहाँको हाम्रो रेवत सरको बाइकको पछाडि चढेर डिभोर्स दिन जानु मन छ कि छैन?
म त
अगाइसकेको सर बाइकमा चढेर, किनभने पहिला पनि मेरो अर्को गाडी थियो,
म अगाएको होइन, मलाई चाहिँ जानु चाहिँ मन छैन। भरे बाटामा लगेर के गर्ने कसो गर्ने त्यो बेहुला त छैन नि।
त्यही अगाएर त हिँड्यौ त, अनि त्यही अगाएर त अनि हिँड्यौ त।
पहिला त बाइकमा चढाउनु भएको होला नि।
अनि यति राम्रो यात्रा थियो सर, बा
ए बाइकमा पछारेर के अर्काको अर्काको बाइक हो,
यति राम्रो यात्रा।
जसको बाइक भए पनि तपाईँलाई त
कसको बाइक अरे? के अरे?
अर्काको अर्काको बाइकमा।
चढायो नि त बाइकमा चढाएर।
हुँदैन त।
जसको बाइक भने चढायो नि त पछाडि त,
चढाएर पनि कतिचोटि पछारेको
अब यसो
पछाड्यो पनि। ए तपाईँले ए सर तपाईँले पछार्नु भयो अरे त बाइकमा।
बाइकमा।
बुढी पनि अर्काको, बाइक पनि अर्काको, हेर्नु है सर।
यहाँ सुन्नु न, त्यो मेरोमा राम्रो देखिरहेछ।
मैले ल्याएको पहिला त्यस्तो थियो क्या सर। अनि बाइक पनि अर्काको, बुढी पनि अर्काको, म पनि अर्काको, अनि तिनटै अर्का अर्काको भएपछि काहीँ न काहीँ गएर झोस त परिहाल्छ नि सर।
यहाँ सुन्नु सर, तपाईँले बाइकमा पछार्नु पनि भएछ नि त,
मातेको पालो।
हजुर, त्यो त रोमान्टिक मोडमा हिँड्दाखेरि हौ सर, रोमान्टिक मोडमा ह्याप्पी भएर हिँड्दाखेरि त्यो मन धेरै उचालियो भने धेरै हौसला हुँदो रहेछ कि मान्छेलाई।
बाइकमा पछार्नु। ओ ओ
हो त्यतिखेर चाहिँ अनि त्यो ब्रेक अनब्यालेन्स भएर क्या सर
ओहो ओहो, अनब्यालेन्स भएर रहेछ नि त त्यो त्यतिखेर।
उसको त्यतिखेर उसको के अरे जवानीले मलाई झ्याप्पै छोपिरहेको थियो क्या सर।
बाबा भर्खर भर्खर विवाह गर्नुभएको थियो होला।
अनि त्यति भर्खर भर्खर बिहा गरेको रनको सर, हेर्नु है, जिन्दगीले उसको जवानीले मलाई झ्याप्पै छोपेको त्यतिखेर त्यो थाहा पत्तै गाडीको केही नथाहा भएको हो क्या सर मलाई।
बाफ्रे, त्यो समयमा रहेछ नि त। हो, बुझिदिनु न तपाईँले पनि, लडाएको त्यो समयमा रहेछ नि त, भर्खर भर्खर मायाले।
त्यो त मायाले पो लडाएको त सर, एकपल्ट चखाएको हो क्या।
जानी जानी त लडाएको होइन रहेछ।
ए यहाँभन्दा चाहिँ कुरा नगरौँ ल।
तर साह्रै हाँस्नुभयो, साह्रै हाँस्नुभयो त।
दिनभरि बसौँ न, अहिले नजाउँला नि धनकुटा, बल्ल बल्ल भेट भएको कुरा गरौँ।
5 वर्षको अन्तरालपछि भेट भएको होइन?
हामी कतिखेर के अरे गुम्सीको कुरा कतिखेर प्रत्यक्ष भेटेर उकालौँला सबै भन्ने लागेको थियो।
बाबा ल उकाल्नुहोस् तपाईँले,
अब यहाँभन्दा कति उकालो छात लाउने फेरि भुइँमा छात लाउने
के गर्ला अरे?
छातले
धेरै उकालो नउकाला।
ल तपाईँले नि उकाल्नुहोस् तपाईँहरूको।
ओ हेर्नु त, मैले खादा उडाइदिएको मायाले अझै सुँग्दैछ भयो।
आमामामामामा, वाह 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 वाह, हो अनुहार हो, हो एकदमै एकदमै एकदमै,
ओ हेर्नु ल, माया त रहेछ नि त त्यस्तो भने हेर्नु त सर। ल हेर्नु, एउटा टोपी पनि लाउन त चिनो हुन्छ भनेको, अहिले त्यो कपाल देखाउने होला, त्यही भएर टोपी नलाएको होला, त्यो भएर होला।
ओ एकदमै। यो यस्तो जोडी हेर्नुहोस्, डिभोर्स हुँदैछ भोलिको दिन होइन, तर डिभोर्स हुने समयमा पनि कोहीको श्रीमान कसैको डिभोर्स हुँदैछ भने कसैको श्रीमानको अनुहार उता फर्केको हुन्छ, कसैको उता फर्केको हुन्छ, कोही आवेशमा आउँछ, गाली बेइज्जती बोलिरहेको हुन्छ, मार्छु र हिर्काउँछु भनिरहेको हुन्छ। तर आज हेर्नुहोस् त उहाँहरूको जोडी हेर्नुहोस्, 5 वर्षको अन्तरालपछि बल्ल भेटायो आफ्नो बिहे दर्ताको हो संजोगले, र भोलि डिभोर्स हुँदैछ।
संजोगले भेटाएको सर, संजोगले।
हेर्नुहोस् आज कति खुसी छन्, कति खुसी छन्। यो हो त मानवता भनेको, यो हो मान्छेले धर्म भनेको। यो मान्छेले कहिले पनि बिर्सिनुहुन्न कि होइन, आफू समस्यामा परे पनि जेसुकै भए पनि समस्याको समाधान कसरी हुँदो रहेछ भन्ने पाठ आज उहाँहरूले सिकाउनु भएको छ होइन बहिनी?
समस्या त जिन्दगीमा आइलाग्छ नि सर, कति लाग्छ लाग्छ त्यस्तो झन्झटहरू।
हो
तर छोरो मान्छे भएर झन्झट चाहिँ पन्साउन जान्नु पऱ्यो क्या सर।
ओहो
छोरी मान्छे भएर बुद्धि बिगारेर हिँड्नु चाहिँ हिँड्दै बुद्धि बिगारेर हिँड्दै हिँड्दै चाहिँ गर्नु भएन।
ओहो
अब
हिँड्न पायो,
मतलब तिमीलाई मैले घोचेर भनेको होइन, मतलब हाम्रो उसले गर्दा अरूलाई पनि यस्तो
हो
छोरा मान्छेले पनि बुद्धि बिगारेर हिँड्नु भएन नि त नि।
होस् होइन। अह छोरी मान्छे भएर यसो गर्नुपर्ने छ, छोरा मान्छे दाजुभाइहरूले पनि बुझ्नुहुन्छ यो कुराहरू
ल्याउँदै खोल्दै यो पो राम्रो छ कि त्यो पो राम्रो छ कि भन्दै।
ओहो।
होइन।
आजसम्मकै भिडियो हेर्नुहोस्, हामी बुढाबुढी केसमा हाम्रो इच्छाले कहिले पनि जाँदैनौँ, किनकि उहाँहरूले नै फोन गरेर बोलाउनुहुन्छ। कहाँ कहाँ हराएको श्रीमती श्रीमानहरू खोजेर ल्याउँछौँ, हाम्रो मन खुसीले होइन, उहाँहरूले नै बोलाउनु भएर। र यस्तो घटना घटिरहेको छ, जारले जारलाई पच्काइदिने, हिर्काउने, हान्ने, र घटना पनि घटेको छ, आफ्नै श्रीमतीको टाउको च्वाट्टै काटेर यसरी बोकेर हिँडिरहेको पनि समाचार हामीले बनाएका थियौँ है।
अन्तिममा के पायो त होइन?
तर अन्तिममा के पायो त? केही पाएन, ज्यान गुम्यो।
ज्यान डाउमा लाग्यो।
ज्यान मार्नु भनेको सबैभन्दा संसारमा हुने सबैभन्दा ठुलो अपराध र ठुलो पाप हो। त्यो मान्छे जहिले नर्कमै कुहेर बस्नुपर्छ पक्कै पनि है। आज तर पहिलोपल्ट हाम्रो यहाँ जोडीहरू हुनुहुन्छ, उहाँहरूको यस्तो रमाइलो भइरहेको छ है। एक दिन को पो छ र संसारमा अजम्बरी, को पो छ र है। सबैजना एक दिन एक दिन संसार त्यागेर जानुपर्छ, संसार छोडेर जानुपर्छ। र त्यसै कारणले गर्दाखेरि आज 5 वर्षको अन्तरालपछि खुसी मनाइरहेका छन्, भित्र मनका इच्छा आकाङ्क्षाहरू खोलिरहेका छन्, मनका वेदनाहरू, कथाहरू, सत्य घटना, सत्य कथाहरू खोलिरहेका छन्। कति रमाइलो भइरहेछ है बहिनी।
हजुर रमाइलो भएको छ।
5 वर्षदेखि गुम्सेको, 5 वर्षदेखि गुम्सेको कुराहरू व्याख्या गर्न पाइयो।
ओहो,
अब मन सफा भयो क्या यति भयो सर, मन सफा, उडेको चरी जत्तिकै भयो सर।
मन स्वभाव।
उडेर चाहिँ काठमाडौँ चाहिँ पुग्दिनँ म चाहिँ, अब चाहिँ जान्न, किनभने काठमाडौँ जाँदैछु अहिले पहिलाका गाउँ हो, ऊ पनि त्यही फलो गर्दै काठमाडौँ पुगिछिन् होइन।
हजुर, ओहो ओहो
होइन।
ओ
अब चाहिँ म चाहिँ काठमाडौँ जाँदिनँ सर होइन।
हजुर,
अब उसलाई पनि नजाउँ नै भन्छु, अब आफ्नै गरी खाउँ, आफ्नो आफ्नै संसारमा खुसी रहौँ।
सुन्नुभयो होला, बारम्बार तपाईँलाई त अर्थी र उपदेश तपाईँको जिन्दगीको शुभकामना दिइराख्नु भएको छ नि, तपाईँले के अलिकति पनि दिनुहुन्न र
म केही पनि भन्दिनँ,
छुटेको सम्बन्धलाई
छुट्टै सम्बन्ध झन् जति बोल्यो त्यति रिस उठेर पाउँछु म।
नरिसाउनु, रिस गरेर चाहिँ के गर्नु?
नरिसाउनु होइन?
अब रिस गरेर उसले मलाई केही गरेन, मैले उसलाई के।
तर तपाईँले सर भन्दै हुनुहुन्थ्यो नि, उनीहरूको जब माथि चाहिँ सेल्फी
हजुर
हेलो,
हानाहान भयो होइन, पहिलाको कुरा, तपाईँ चाहिँ प्लेनबाट चाहिँ म रिजर्भ प्लेन लिएर आएँ भनेर एउटा शब्द निकाल्नु भएको थियो, साँच्चै हो?
अँ भन त। हेलो,
हो सर, प्लेन होइन हेलिकप्टर,
प्लेन रिजर्भै ल्याउनु भएको? हेलिकप्टर कुन ठाउँ?
के पुग्नु हौ यहाँ
काठमाडौँबाट?
काठमाडौँबाट
काठमाडौँबाट कुन ठाउँ झर्नुभयो?
एक्सरे खोलाउनु।
हेलिकप्टर गोकुण्डेश्वरमा सर।
गोकुण्डेश्वरमा।
हजुर
हेलिकप्टर कति लाग्दो रहेछ भाडा त्यतिखेरको समयमा?
मैले त्यतिखेर 38,000 कि कति तिरेको थिएँ सर मैले,
के अरे?
बाबा
अँ
किनभने मलाई चोट परेको थियो नि त सर त्यतिखेर।
अब जान्छु होला,
अब के गर्नु, अब आफ्नो छोडिदिनु सर, यो विगतको कुराहरू नगरौँ अहिले बित्थामा,
अब जाने होला उता मारेकोटामा।
नगरौँ है,
छोडिदिनु। अब यो झन्झटै सकिएपछि अब
अँ
सक्यो।
के गर्नु, अब
ल उहाँको नि फोन आयो होला, कहाँ गर्दै हुनुहुन्छ सिस्टर फोन?
के घरबाट?
को हो? ए के भन्दै हुनुहुन्छ?
ए कहाँ छ भन्नुहुन्छ नि
ए को हो उहाँ चाहिँ?
चन्द्र सर
चन्द्र सर
ए चन्द्र सर। चन्द्र सरको मतलब को अलिकति स्पष्ट बताइदिनु न।
माइला
बुढा हो मेरो,
ओहो
माइला बुढा,
को भन्नु अब
बुढा हो मेरो अरे।
अब कुन बुढा त्यो पनि खुलाइदिनु न।
कुन चाहिँ हो भन्नु त, उहाँ पनि श्रीमानै हो। एकछिनपछि मात्रै,
श्रीमान होइन मेरो, दिमाग खराब,
एकछिनपछि मात्रै श्रीमान हुँदैन डिभोर्स भएपछि।
मेरो त अब सकिगयो सर।
कोही पनि छैन मेरो श्रीमानहरू।
श्रीमानहरू।
रिस उठेर आउँछु म।
ल अब हामी ढिलो नगरिकन हामी जाउँ होला है पाहाडतिर।
श्रीमानहरू भनेपछि धेरै मुछियो सर, धेरैजनालाई मुछियो।
जाउँ सर जाउँ जाउँ। अब धेरै चाहिँ जति उयो कुरा गर त्यति उयो हुन्छ कि
ल दर्शकबिन, अब हामी धनकुटा अदालत जाँदैछौँ, त्यस ठाउँमा पनि गएर।
लम्बाइ चौडाइ।